बन्छ यहाँनिर, जुन हामीले खाने गर्छौँ त्यो भित्र एकचोटि गएर हेर्नुपर्ने हुन्थ्यो कसरी बनाउँथ्यो। खानुलाई त मिठो मानेर खान्छ हामीले। के निक्लिनै सकिँदैन, एकदम गाह्रो गाह्रो छ गर्मीले त। आइसकेर पनि लुगा धुने कार्यक्रम हुँदैछ, किनभने अघि बिचमा साथीहरू भेट भएको बेला कुरा गर्छु भनेको थिएँ, साथीहरू भेट भएन, किनभने साथीहरू आज रेस्ट गर्यो, कोही पनि जिममा जानु भएन। सो गर्नुपर्ने कामहरू सबैले गरिरहेको छ, आफ्नो ठाउँबाट राम्रो गर्नुहोस्, दिनुहोस्, अघि बढ्नुहोस्, आफ्नो देशलाई माया गर्नुहोस्, आफ्नो देशको लागि सबै मिलिजुली। ओके सर, भ्यू देखाएर आउँ। ओके ओके, मेरो मर्निङ नाइट सिफ्ट पनि फर्किसक्यो, अर्को दाइ गइसक्यो, हामी चाहिँ दुईजना छौँ ड्युटीमा। सो that हावामा आइरहेको छ मर्निङ वकिङमा, करलाको यस्तो छ। पेप्सी कम्पनी यहाँ छ, ठुलो ठुलो पेप्सी कम्पनीहरू बन्छ यहाँनिर, जुन हामीले खाने गर्छौँ त्यो भित्र एकचोटि गएर हेर्नुपर्ने हुन्थ्यो कसरी बनाउँथ्यो। खानुलाई त मिठो मानेर खान्छ हामीले, चिसो भनेर। कोल्ड ड्रिङ्क्सहरू केबाट चाहिँ बन्दो रहेछ, हरेक चिजहरू बन्दाखेरि त केमिकलबाटै बन्छ होला पक्कै पनि, त्यस्तो लाग्छ मलाई चाहिँ। अब कोही कोही चिजहरू कति नमजाले नराम्ररी बनाइराखेको हुन्छ, त्योहरू पछि हामीले प्याकिङ भएर फिल्टरिङ भएर आएर खाँदाखेरि चाहिँ मिठो मानेर खान्छौँ, तर त्यसमा सत्यता राम्रो भने केही नै हुँदैन। Hello, hi, good morning, it's me Subhash Yonjan Tamang and welcome back again to my mini vlog guys. म चाहिँ आज तपाईँहरूलाई हाम्रो बाटोको भ्यू देखाएर जाँदैछु। यतातिर गाडी, गभर्मेन्टको गाडी छ पक्कै पनि। फुलहरू कुन फुल हो थाहा भएन, यो कुन कामको लागि युज हुने यस्तो यस्तो गाडीहरू छ थाहा छैन। वेट एडभान्स पक्कै पनि यो सडक विभाग अथवा के भन्छ नि, त्यस्तै त्यस्तै नै होला। यहाँ चाहिँ ठुल्ठुलो क्यारीफोरको ट्रकहरू छ। ए पेप्सीको गाडी जाँदैछ, मैले पेप्सी कम्पनी भन्दै थिएँ नि त त्यहाँनिर, त्यही भएर यो क्यारीफोरहरूको फ्रेसली यहाँ चाहिँ ठुल्ठुलो ट्रेलाहरू रहेछ। यहाँ चाहिँ डस्टबिनको लागि गाडी जाँदै रहेछ। म चाहिँ अहिले मर्निङमा वकिङ जाँदै भ्यू मात्रै देखाइरहेको छु तपाईँहरूलाई। बबाल मर्निङको भ्यू चाहिँ सरर आउँदैछु। पेप्सी कम्पनी यति ठुलो छ यहाँनिर, मैले तपाईँलाई भन्दै गरेँ। अनि सरर छ। Hello, good morning my friend. हाँ जी, कैसे? बस ब्लॉगिंग चल रहा है।
चल रहा है ब्लॉगिंग?
हाँ।
लो ना, अच्छा से ऐसा ऐसा।
पकड़ रहा हूँ अभी तो, ट्राइपॉड नहीं ना, इसलिए सुबह का सर व्यू दिखा रहा हूँ। ओके ओके, मेरो मर्निङ नाइट सिफ्ट पनि फर्किसक्यो, अर्को दाइ गइसक्यो, हामी चाहिँ दुईजना छौँ ड्युटीमा। सो that अब हामी ड्युटीमा पुग्छौँ। आज चाहिँ तपाईँहरूलाई सर मेरो मर्निङ भ्यू मात्रै भयो र बेलुकी म केही दिइहाल्छु। के को बारेमा आज कुरा गर्ने भनेको एउटै वे एउटै ठाउँ भए तापनि अहिले बिहानको चाहिँ बेग्लै थियो, त्यही भएर मैले तपाईँलाई देखाएँ। ओके, गर्मीले चाहिँ एकैछिन पनि बस्न सकिँदैन है, गर्मीले बाहिरतिर निस्किनै सकिँदैन। अहिले चाहिँ एक राउन्डको पेट्रोलिङ थियो, समय, त्यही भएर म निस्किरहेको थिएँ। एकदम गाह्रो छ बाहिरको अवस्था त, यस्तो गर्मी छ बाहिरतिर, के निक्लिनै सकिँदैन।
A few moments later.
Hello साथीहरू, welcome back again to my vlog है। साथीहरू सबैजनालाई स्वागत छ फेरि पनि। हेर्दा हेर्दै दिनभरिको काम ड्युटी पनि सकियो है। आजको दिन चाहिँ बिहानदेखि बेलुकीसम्म के भयो त मेरो, कसरी बित्यो भन्ने कुरो डेली भ्लग मार्फत म तपाईँहरूलाई देखाउन गइरहेको छु, बताउन गइरहेको छु। र बिहान मेरो दैनिक भ्लगमा त अब त्यही हो, बिहान उठ्ने बित्तिकै बेडसेट बिस्तारा मिलाउँछु, त्यसपछि ब्रस गर्न पहिला सुरुमा वासरुम जान्छु, वासरुम गइसकेपछि आएपछि ब्रसमा जान्छु, त्यसपछि हातमुख धोएर सट्ट रेडी भएर आइसकेपछि ड्रेस लाउँछु, ड्रेस लगाइसकेपछि अनि म झर्छु, ड्युटीतिर लाग्छु। त्यही हो। अब ड्युटी चाहिँ मेरो बाटोमा चाहिँ अलिकति हिँड्नुपर्ने अवस्था हुन्छ, किनभने अलिकति नजिकै छ, 20-22 मिनटको बाटो, त्यही भएर गाडीमा चाहिँ म आउने जाने गर्दिनँ। यी बाटै बाटो यसरी हिँडेर जान्छु म, सधैँभरि यही बाटो रेगुलर हिँडिरहने बाटो नै हो, त्यही भएर आउँछु जान्छु। अनि ड्युटी आइसकेपछि चाहिँ काम सुरुवात हुन्छ, यताउता गर्दाखेरि अब त्यति भिडियोहरू खिच्न आउनु पाइँदैन, त्यही भएर जति सकेको देखाउने कोसिस गर्छु तपाईँहरूलाई। मेरो दिनचर्या डेली भ्लगमा यसरी नै जाने गरेको छ साथीहरू। अनि दिनभरिको काम सकाइसकेपछि चाहिँ समय बितेको पनि थाहा नै हुँदैन। त्यसपछि अब बेलुकी कामबाट सकिसकेपछि चाहिँ म फेरि अब जिमतर्फ जान्छु, किनकि अलिकति हिँडेर गइसकेपछि जिम थोरै वर्कआउट गरिसकेपछि स्वास्थ्य पनि ठिक हुने र मन मस्तिष्क पनि ठिक हुने हुन्छ। त्यस कारणले चाहिँ म चाहिँ बेलुकी बेलुकी चाहिँ वर्कआउटको लागि जाने गर्छु, वकिङ गरेर अहिले म जिमतर्फ जाँदैछु साथीहरू। त्यही हो, डेली रेगुलर भ्लगमा मैले तपाईँहरूलाई देखाइरहेको छु, भनिरहेको छु। र यदि तपाईँ अहिलेसम्म नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु, किनभने नयाँ नयाँ मान्छेले साथ सपोर्ट र सहयोगको आवश्यकता पर्छ नै। सो मेरो यो जर्नीमा तपाईँहरूको साथ सपोर्ट एकदमै मेरा लागि ठुलो हुने नै छ। अहिले बिस्तारै अब ग्रो भइरहेको छ तपाईँहरूको साथ सहयोग। यसरी ठाउँ ठाउँ राम्रो राम्रो पनि बेला बेलामा देख्न पाउनुहुन्छ तपाईँहरूले भिडियो भ्लग मार्फत, सँगसँगै पनि दृश्यहरू देखाउँदै लिएर जान्छु। त्यही हो। अनि अहिले फेरि एउटा कुरा, नेपालमा यो राजनीतिकहरूको कुराले गर्दा कहिले के कहिले के भइरहेको छ, जातीय द्वन्द्व हुने पनि निम्त्याउने कामहरू कुराहरू अन्तर्वार्ताहरू पनि देखेको सुनिन्छ। अहिले जानकी मन्दिरमा एकजना माननीय नेताज्यू जानुभएको ठाउँमा मन्दिर पस्न दिएन गाई खानेको भनेर हल्लाहरू न्युजहरू आइरहेको छ। के हो यस्तो लडाइँ झै झगडा कसैले गर्नु त ठिक होइन, राम्रो होइन। जातीय द्वन्द्व ल्याउनु निम्त्याउनु यो पक्कै पनि कसैको लागि राम्रो होइन, किनभने हामी सबै नेपाली हो। हामीले जति सकिन्छ जे जति हुन्छ मिलेर बसेकै राम्रो जस्तो लाग्छ मेरो लागि चाहिँ। सायद लडाइँ झगडा काटमार यो कसैले पनि मन त पर्दैन होला, तैपनि मान्छेमा खोइ के हुन्छ, मान्छेको जातै यस्तो के हो के, जातै बैगुनी भन्ने हो कि के भन्ने, भन्नुलाई पनि ऊ नै छ, अप्ठ्यारै छ। केही चिजले पनि पुग्दैन मान्छेलाई, लोभ लालची पनि हुन्छ।
रिस पनि हुन्छ, घमण्ड पनि हुन्छ, सबै कुरा हुन्छ है साथीहरू। त्यही हो, तर मिलेर बसेको राम्रो, काम गरेको हुन्थ्यो। यहाँनिर फुल ढकमक्क फुलिरहेको छ अनि फुलहरूको बास्ना सुगन्ध लिएर म सुवास जाँदैछु, लाग्दैछु। त्यही हो, गर्नुपर्ने कामहरू सबैले गरिरहेको छ। आफ्नो ठाउँबाट राम्रो गर्नुहोस्, दिनुहोस्, अघि बढ्नुहोस्, आफ्नो देशलाई माया गर्नुहोस्, आफ्नो देशको लागि सबै मिलिजुली अगाडि बढ्दा राम्रो। योले यो तँ माथि भन्दा पनि सबैजनाले आफ्नो ठाउँबाट सकेको सहयोग गर्दाखेरि देशको लागि पनि केही भलाइ हुने कामहरू गरौँ, मिलेर बाँचौँ, देशलाई धेरै राम्रो पर्यटकीय हाम्रो देशमा भित्राउने धेरै कामहरू पनि भइरहेको छ, पार्कहरू पनि बन्दैछ। देशमा मेन शान्ति चाहिएको हामीलाई, देश राम्रो बनोस् भन्ने चाहेको हो। त्यही हो, जुनै पनि राजनीतिक दलको, जुनै पनि पार्टीको समर्थकहरू हुनुहुन्छ, तपाईँहरू समर्थकहरू, समर्थन गर्ने साथीभाइहरू आफ्नो ठाउँबाट साथ सपोर्ट गर्नुहोस्। लडाइँ झगडामा भन्दा पनि देशलाई कसरी विकास हुन्छ, देशलाई विकासोन्मुखतर्फ अगाडि बढाउन आफूले के गर्न सकिन्छ भन्ने विषयलाई चाहिँ लिएर काम कुरोहरू गर्नुहोस्, अगाडि बढ्नुहोस् र तपाईँहरू लागि पर्नुहोस्। हामी पनि अब परदेशबाट भएर पनि अब देशको लागि अब केही होस् गरोस् भनेर हामीले पनि अब रेमिट्यान्स त पठाइरहेका छौँ, अरू त के नै गर्नु सकिन्छ र। कमसेकम हामी परदेशमा बस्ने मान्छेहरूलाई पनि देशमा विकास भयो भने खुसीले आफ्नै देशमा फर्केर जाँदा पनि यस्तो छ, राम्रो भइरहेको छ भन्ने त पक्कै पनि होस् न, त्यस्तो लाग्छ साथीहरू। आफ्नो माया, देशको माया पक्कै पनि सबलाई हुन्छ। देश हाँसेको हेर्न मनपर्छ सबैजनालाई। त्यही भएर हामीले हिंसात्मक द्वन्द्व मचाउने कामहरू बन्द गरौँ। कहिले पनि जातीय द्वन्द्व, हिंसात्मक कुराहरू, यस्तो लडाइँ झगडा काटमार जस्तो चिजहरू नगरौँ। यो अराजकता फैलाउने कामहरू पनि नगरौँ। यसले कसैको भलो गर्दैन, हित गर्दैन साथीहरू। अहिले चाहिँ म अब त्यही मेसिनको बाटो हुँदै जाँदैछु। घाम पनि डुब्न लागिसकेको छ। अहिले यतिखेरको अवस्थाको मौसम हेर्नुहोस्, यस्तो छ। म यही बाटो सधैँ आउने जाने गर्छु। घरे फर्किने बाटो नै यही हो। आफ्नो फिटनेसको काम सकिसकेपछि बाटो एउटै, कथा फरक, त्यही हो। अनि हिजोको भ्लग हेर्नु भएको छैन भने हेरेर गएर आउनुहुन्छ। तपाईँहरूले आफ्नो एक्सपिरियन्सहरू, आफ्नो अनुभवहरू त्यहाँ सेयर गर्न सक्नुहुन्छ। अनि दुबईको बारेमा तपाईँ नयाँ हुनुहुन्छ भने सोध्न सक्नुहुन्छ। दुबईको बारेमा केही बुझ्न चाहनुहुन्छ भने पनि क्युएनएको भ्लग पनि म बनाउन तयार छु। तपाईँहरू आफ्नो के के विषयमा जान्न चाहनुहुन्छ, मैले जति बुझेको छु, जति जानेको छु, मेरो अनुभव, मैले सिकेको मेरो ज्ञान तपाईँहरूको क्वेसन मार्फत दिने कोसिस गर्नेछु मेरो डेली भ्लग मार्फत। आजको मेरो मेन थिम नै त्यही छ। बिहानदेखिको बेलुकीसम्मको, ड्युटीदेखि कामसम्मको मेरो यात्रा भनेर मैले टाइटल राखेको छु। सो यसमा चाहिँ तपाईँले मेरो आफ्नो काम कुराहरूको बारेमा मैले बताइगएँ। सबै कुराहरू मिक्समाक्स नै भए तापनि बुझ्न चाहनुहुन्छ तपाईँले। र जति पनि नयाँहरू हुनुहुन्छ, आफ्नो प्रतिक्रियाहरू दिँदै जानुहोस् र सब्सक्राइब गरेर लाइक गर्न चाहिँ नबिर्सनु होला।
यतिखेरसम्म लाइक गर्नुभएको छैन भने मैले सम्झाएको बेलामा चाहिँ एक लाइक चाहिँ बनिहाल्छ है त। तपाईँको तर्फबाट इन्फर्मेटिभ भिडियो तपाईँको लागि हुनसक्छ। मैले जति सिकेको छु यहाँनिर, यो क्वेसन चाहिँ तपाईँहरूको लागि, तपाईँहरूले क्युएनए क्वेसन म बनाउँदैछु। तपाईँहरूको जिज्ञासाहरू, काम कहाँ के कसरी कस्तो अनि कस्तो हुन्छ, जुनै सेक्टरको पनि सोध्न सक्नुहुन्छ। मैले जाने बुझेको तपाईँहरूसँग म पक्कै पनि सेयर गर्ने नै छु, जाने नै छु। तपाईँहरूको क्वेसनको एन्सर लिएर आउने छु जति पनि हुनुहुन्छ। यदि क्वेसन गर्नुभयो भने नेक्स्ट भ्लगमा। And coming to the point of my regular ड्युटीको बारेमा कुरा गर्दा मेरो चाहिँ 12 घन्टा ड्युटी हुन्छ, बिहान 6:30 बजीदेखि बेलुकी 6:30 बजीसम्म। बिचको समयमा अब लन्च ब्रेक पनि हुन्छ थोरै समय, प्लस अब टी ब्रेकहरू हरेक चिजहरू हुन्छ। तर हामी चाहिँ रेगुलर एउटै ठाउँमा भएको हुनाले हामीलाई त्यस्तो केही फरक पर्दैन र हामीलाई चाहिँदैन पनि त्यो र हुँदैन पनि। सेक्युरिटी गार्डहरूको धेरै ठाउँमा चाहिँ हुन्छ पनि र धेरै ठाउँहरूमा चाहिँ अब हुँदैन पनि। It's depend on the company. कम्पनीको रुल्स रेगुलेसन फलो गर्नुपर्ने हुन्छ सबैले। मैले पनि फलो गर्छु, तपाईँले पनि गर्नुपर्ने हुन्छ। सो ड्युटीको बारेमा त्यो भइहाल्यो। अनि खाना, यस्तै यस्तै क्वेसनहरू तपाईँहरूले सोध्न सक्नुहुन्छ। हामी how to survive Dubai, दुबईमा हामी सर्भाइभ गर्नु हाम्रो कति एक्सपेन्सेस हुन्छ, कति खर्चले पुऱ्याउन सकिन्छ महिनामा, नास्तामा कति जान्छ दिनमा, यो विषयहरूमा पनि तपाईँहरूले सोध्न सक्नुहुनेछ र म तपाईँको प्रश्नको उत्तर दिने कोसिस गर्ने नै छु। र मेरो भरे वर्कआउट पछिको समय चाहिँ मेरो दुई तिनजना साथीहरू पनि हुन्छ, उहाँहरूलाई पनि म केही कुराहरू सोधिनेछु र एउटा केही सामाजिक एकता, सामाजिक कार्यहरूको लागि पनि म लागि पर्न आँटिरहेको छु। छिटै नै एउटा आफूले सकेको दिन दुखी गरिबहरूको लागि, असहाय अशक्त प्लस आर्थिक अवस्था एकदमै नाजुक अवस्थामा भएको परिवार व्यक्तिहरूको लागि केही सानो आफूले सकेको सहयोग पनि म मेरो तर्फबाट गर्ने कोसिस गर्न लागिरहेको छु। यो छिट्टै नै आउँदै दिनहरूमा हुनेवाला छ र त्यसमा कति साथ सहयोग गर्न सक्नुहुन्छ भने तपाईँहरू कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ, कमेन्ट गर्नुहोस् र साथीहरू जो जो हुनुहुन्छ म त्यसमा समेटे नै छु। ल, बेलुकाको चाहिँ अहिले एकदमै चिसो मिठो हावा आइरहेको अवस्था छ। एकदम सरर गाडीहरू कुदिरहेको छ। हिँडिरहेको छु म आफ्नो तालमा। कति मिठो हावा छ, सरर फिल रिल्याक्स मजा आइरहेको छ अहिले चाहिँ बेलुकी वाकिङ प्लस एकछिन वर्कआउट गरिसकेपछि अनि फेरि ब्याक टु the room गर्दाखेरि आजको मेरो काम यस्तै नै हुन्छ। ल साथीहरू, अब एकैचोटि भरे भेटौँ ल। अलराइट साथीहरू, म चाहिँ अहिले अब रुममा आइसकेर पनि लुगा धुने कार्यक्रम हुँदैछ, किनभने अघि बिचमा साथीहरू भेट भएको बेला कुरा गर्छु भनेको थिएँ, साथीहरू भेट भएन, किनभने साथीहरू आज रेस्ट गऱ्यो, कोही पनि जिममा जानु भएन। सो म चाहिँ अहिले लुगा धुनतर्फ लाग्दैछु। भ्याइराखेको छ सरले, सो टक्कसँगले थोरै मिच्ने अनि त्यहाँबाट पखाल्ने, सुकाइदिने कार्यक्रम हुन्छ। अब साथीहरूसँग आज केही कुराकानी त्यो अघि मैले निकालेको विषयको लागि कुरा गर्दै आऊँ भन्ने सोचेको थिएँ, तर साथीहरूले आज छुट्टी लिएको कारणले केही पनि हुन सकेन। सो आज म पनि थोरै मात्रै वर्कआउट गरेँ।
अलमोस्ट आधा घन्टा जति गरेँ, त्यसपछि मैले फर्केर रुमतिर आएँ। त्यही हो, अब काम पनि थियो, त्यही भएर म पनि आएँ, नत्र भने अरू बेला सधैँ आधी 1 घन्टा 5 मिनट जति चाहिँ गरिन्छ, 1 घन्टा मिनिमम चाहिँ गरिन्छ नै। आज चाहिँ त्यस्तै हो, त्यस्तै वर्कआउट पनि भएन, हल्का गरियो। यहाँ लुगा धुने काम पनि थियो, प्लस साथीहरू पनि भएन आज। एक्लै त गर्नु मजा पनि आउँदैन, त्यही भएर पालै पालो पनि गफ गर्दै सपोर्ट गर्दै गर्ने बानी बसिरहेको छ हामीलाई। त्यही हो, चाकचुक पार्ने, सर्टसुट भोलि आइरन गर्ने, जस्तो त्यस्तो भइ नै हाल्छ। साथीहरू, आजको लागि अब भिडियो यति नै। अब लुगा सुगा धुन्छु, खानासाना बिस्तारै खान्छु। लुगा धुन्छु फर्स्टमा, नुहाइधुवाइ गर्छु, अनि त्यसपछि फ्रेस फ्रेस हुन्छ गएर खानासाना खान्छु। अनि आजको भिडियो के कस्तो लाग्यो हजुरहरूले लाइक गर्नु होला, कमेन्ट गर्नु होला। अनि अघि भनेको Q&A video पनि बनाउँदैछु, तपाईँहरू क्वेसन गर्न सक्नुहुन्छ, तपाईँको प्रश्न मेरो उत्तर हुनेछ। त्यतिन्जेलसम्मको लागि आजलाई bye bye, see you next vlog, bye.